कृषि बाली व्यवसायमा कृषकको साथी, कृषि बाली व्यवसायमा कृषकको साथी।
भरपर्दो र उपयोगी छ सिल्पोलिन प्लास्टिक, भरपर्दो र उपयोगी छ सिल्पोलिन प्लास्टिक।
सिल्पोलिन प्लास्टिक बिग्रने डर हुन्न, फेर्ने झन्झट छैन।
बिग्रने डर हुन्न, फेर्ने झन्झट छैन।
सिल्पोलिन प्लास्टिकको तुलना नै छैन। घाम पानी चिसो गर्मी मौसमले सुन्न, सिल्पोलिन रोजाइ सबको धोका कहिले हुन्न।
नमस्ते, मेरो नाम रमेश खड्का हो। मेरो संस्थाको नाम ट्रिपल ए हो। त्यसलाई पुरा फर्ममा भन्दाखेरि एप्रोप्रिएट एग्रिकल्चर अल्टरनेटिभ भन्छन्। तर हामी बजारमा ट्रिपल ए को नामले ब्रान्डेड छौँ, सबैले चिन्छन्। र मैले गत धेरै वर्षदेखि 30औँ वर्षदेखि अर्ग्यानिक फार्मिङ गर्दैछु। हाम्रो घरमा 1987मा एकजना अमेरिकन महिला आउनुभयो, जुडिथ चेज नाम गर्नुभएको। उहाँ त्यो बेलामा म 9 कक्षामा पढ्थेँ। मलाई साह्रै नै प्रेरणा लाग्यो यो अर्ग्यानिक फार्मिङको। उहाँहरूको ट्रेनिङ मैले सानैदेखि चाहिँ धेरै लिँदा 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 पछि गएर म त्यहाँ चाहिँ नि जब गर्न थालेँ। त्यो प्रोजेक्ट थियो त्यो ट्रिपल ए पहिला, र पछि गएर चाहिँ यो डिजल्भ भयो। तर मैले चाहिँ आफैले टेक ओभर गरेर आफै डाइरेक्टर बनेर स्थानीय 30जना महिला किसान जो पहिलादेखि थिए उहाँहरूलाई पनि साथमा लिएर मैले एग्रो सोसियो बिजनेस गरिरहेको छु। हामीसँग यो फिल्डमा चाहिँ नि तपाईँको 40वटा टनेल छ। तर गभर्मेन्ट स्ट्यान्डर्डमा हुन्छ नि 16 फिट बाई 40 फिटको गर्ने हो भने चाहिँ त्यो 90वटा टनेल बराबर हुन्छ। सिल्पोलिन प्लास्टिक 45 GSM तपाईँको 75, 95, सरी 90, 180देखि पोखरी बनाउनको लागि 200, 300 GSM आउँछ। जेनरली सरकारले दिने चाहिँ नि पहिला अनुदानमा दिने त्यो 16 बाई चाहिँ 40 फिटको चाहिँ नि 45को हुन्थ्यो। हामीले धेरै कम्प्लेन गऱ्यौँ कृषक महासङ्घ अन्तर्गत, अहिले 75को दिन्छन्। र म चाहिँ के भन्दछु भने 75 पनि राम्रो हो, 45 चाहिँ युज नगर्नुहोस्, टेम्पोरेरी खेती होइन, खेतीभन्दा अहिले लामो समयको लागि भिजनसहित गर्ने कुरा हुन्। यो सानो र सर्ट टर्मको बिजनेस होइन यो। त्यस कारणले गर्दाखेरि 90 GSM चाहिँ अलिक राम्रो हुन्छ र 120को पनि निकै राम्रो हुन्छ, 4-5 वर्ष टिक्छ। तर हजुरको चाहिँ नि त्यसमा चाहिँ नि मोसहरू, ढुसीहरू, के अरे लेउहरू लाग्दाखेरि घामको समस्या भएर गोलबेडाहरू यताउति चाहिँ नि अलि धेरै घाम चाहिनेलाई चाहिँ नि असर पर्छ। बेटर 90 GSM अनुदानमा लिँदाखेरि 75 GSM पनि राम्रो छ। मेरो विचारमा त मलाई थाहा छैन, यो त केमिकलको कुरा भयो। यो अब कुनै केमिकल त्यो मोस फ्री केमिकल पनि पाउन सक्छ अथवा हाल्न हुन्छ हुन्न, यो टेक्निकल कुरा त म जान्दिनँ। तर किसानले पनि के गर्न सकिन्छ भन्दाखेरि यसलाई चाहिँ नि सर्फ पानीले चाहिँ नि ब्रसले सफा गर्न सकिन्छ, नसकिने होइन। तर यो हामीले तनक्क तन्काएर चाहिँ नि राम्रो चाहिँ नि इन्क्लाइन त्यो भिराल मिलायो भने पनि कम सम्भावना हुन्छ लाग्ने। र कसै कसैले वर्षको एकचोटि रिलिज गर्नुहुन्छ नि, जस्तो कि बर्खा पनि होइन हिउँद पनि होइन, यो मौसममा रिलिज गर्नुहुन्छ भने त्यो बेला पनि त्यो मोसहरू चाहिँ नि मरेर जान्छ। त्यो फोल्ड गर्दाखेरि हामीले पनि अलिकति टेक्निकली जान्नुपर्ने हुन्छ त्यसको लागि। सिल्पोलिनका प्रयोगबाट हामीलाई फाइदा पनि छन्, बेफाइदा छन्। बढी त यसको फाइदै हुन्छ, जसले गर्दा हामी असार साउन भदौ जस्ता चाहिँ नि एकदमै बर्सातमा पनि हामीले हरिया सागपातहरू र विभिन्न चिजहरू उत्पादन गर्न सक्छौँ भने पुस माघ जस्तो तुषारो पर्ने बेला पनि सक्छौँ। तर यसको बेफाइदा के हुन्छ भन्दाखेरि हामी GI pipe र आइरनकोमा एफोर्ड गर्न सक्दैनौँ, जुन चाहिँ नि मिनिमम 11देखि 13 फिटका हाइटका हुन्छन् साइडकै भने सेन्टरको चाहिँ नि 19 फिटसम्मको हाइट लिइन्छ, त्योभन्दा बढी पनि लिन सकिन्छ तरकारी खेतीको लागि। फ्लोरिकल्चरमा त त्योभन्दा पनि अग्लो हुन्छ। तर हामीले जेनरली बाँसमा बनाउँदाखेरि चाहिँ नि साइडको 6 फिट सेन्टरको 9 फिट गर्दा चैत वैशाख जेठमा चाहिँ नि निकै तरकारी डढ्ने, गुम्सिने हुनेका साथै चाहिँ नि रोगकिरा लाग्ने, ढुसी आउने गर्दछ। त्यस कारणले त्यो बेला कस्तो हुन्छ भने हुन त त्यो बेला प्लास्टिक निकाल्न हुन्थ्यो, तर हिजो आज गत केही 3-4 वर्षदेखि बेमौसमी वर्षा र जथाभावी असिना परेको कारणले गर्दा बाली ध्वस्त हुने पनि चान्स छ। पहिला पहिला चाहिँ नि म के गर्थेँ भन्दा चैत वैशाख जेठ चाहिँ प्लास्टिक झिक्थेँ, जसले गर्दाखेरि चाहिँ नि यसको सूर्यको डाइरेक्ट कन्ट्याक्ट र आकाशको पानीको कन्ट्याक्ट आउँदा खेत पनि एकचोटि मैले राम्रोसँग त्यसलाई चाहिँ नि सेनिटाइज गरे जस्तो हुन्थ्यो। तर अब यदि सिल्पोलिनको प्रयोगलाई चाहिँ को हानिलाई न्यूनी गर्ने हो भने, न्यूनीकरण गर्ने हो भने हामीले टनेलको हाइट निकै बढाउनु जरुरी छ। त्यसलाई के भन्न चाहन्छु भन्दाखेरि हाम्रो देशमा चाहिँ नि कृषिको चाहिँ नि एकदम महत्त्व छ। हामी चाहिँ नि कृषि प्रधान देश भन्छौँ, तैपनि सबै तरकारीहरू, अन्नहरू, फलफुलहरू विदेशबाट ल्याउँछौँ। हाम्रो देशमा प्रचुर सम्भावना छ र म काठमाडौँ उपत्यका बस्ने मान्छे छन्, काठमाडौँमा त झनै ठुलो सम्भावना छ यसको।
किनभने यहाँ धेरै ठुल्ठुला विदेशी होटेल, तारे होटेल, विदेशीका रेस्टुरेन्ट, विदेशी सबै चिजहरू यहाँ भएको कारणले गर्दाखेरि यो काठमा रहेका आसपासका अथवा सहरको खाली जग्गामा खेती गर्ने हो भने र चाहिँ हामीले होटेल रेस्टुरेन्ट मात्र टार्गेट गर्ने हो भने पनि धेरै पैसा कमाउँछौँ, सकिन्छ, किनभने हामी बजारको निकै नजिक छौँ। त्यस्तै गरी अर्ग्यानिकै गर्नुहुन्छ भने पनि अहिले काठमाडौँमा धेरै नेपालीहरू हेल्थ कन्सियस हुनुभएको छ, उहाँहरू अर्ग्यानिक खान चाहनुहुन्छ। दुःखको कुरो के छ भने अर्ग्यानिक प्रड्युस गर्ने मान्छेले खाने मान्छे भेट्दैन, खाने मान्छेले विक्रेता भेट्दैन। यो यसमा गभर्मेन्टको पनि सपोर्ट हुनुपर्छ, यसलाई प्रमोट गरेर लानु पर्यो। जस्तो कि काहीँ काहीँ चाहिँ नि कालीमाटीमा एक दुईवटा सटर दिनु पर्यो, बल्खुमा दिनु पर्यो, अन्य ठाउँमा पनि भिआइपी एरियामा पनि यसो सटरहरू राखिदिनु पर्यो, कुनै ठाउँमा तरकारी बजार राखिदिनु पर्यो र कोल्ड भ्यान दिनु पर्यो, चिलिङ रुमहरू दिनु पर्यो। जस्तो हामी जस्तै किसानलाई पनि साना साना अहिले हिजो आज त साना साना कोल्ड रुमहरूको कन्सेप्ट आएको छन्, जुन 4-5 लाखदेखि सुरु हुन्छ किसानको आवश्यकता अनुसारको, ती पनि सरकारले गर्नुपर्ने हुन्छ। त्यसकारण म के किसान दाजुभाइले के भन्छु भन्दाखेरि विदेश गइराख्नु पर्दैन, 1-2 रोपनी 2-3 रोपनीमा तपाईँले राम्रो चाहिँ बुद्धि पुऱ्याएर तरकारी खेती मात्र गर्नुहुन्छ भने नि 6-7 जनाको परिवार राम्रो पढाएर उपचार गरेर खाएर बस्न चाहिँ नि पुग्छ, एकदमै प्रमाणित कुरा हो।
कृषि बाली व्यवसायमा कृषकको साथी, कृषि बाली व्यवसायमा कृषकको साथी।
भरपर्दो र उपयोगी छ सिल्पोलिन प्लास्टिक, भरपर्दो र उपयोगी छ सिल्पोलिन प्लास्टिक।
सिल्पोलिन प्लास्टिक बिग्रने डर हुन्न, फेर्ने झन्झट छैन।
बिग्रने डर हुन्न, फेर्ने झन्झट छैन।
सिल्पोलिन प्लास्टिकको तुलना नै छैन। घाम पानी चिसो गर्मी मौसमले सुन्न, सिल्पोलिन रोजाइ सबको धोका कहिले हुन्न।
कृषक तथा व्यवसायीहरूले गरेको प्रयोग र अनुभवबाट उत्कृष्ट ठहरिएको सिल्पोलिन प्लास्टिक तपाई पनि प्रयोग गरी वर्षौं वर्ष ढुक्क हुनुहोस्। धन सम्पत्ति आर्जनमा कृषकको लागि वरदान साबित सिल्पोलिन plastic, the Supreme Industries Limited, Mumbai.